त्यस्तो गर्नुहुन्छ र जीकेजी? माइलालाई गिफ्ट नआनो भन्दै हिँड्नु भएको थियो त्यतातिर। के रिस छ हो तपाईँलाई जीकेजी? नेपालको नक्सा लगाउनु भएको छ होइन? केही त्यस्तो रिस राग छ भने भन्नुहोस् खुलेर, दाइ मलाई यो प्रब्लम छ, यो समस्या छ, ल समस्या छ भने भन्नुहोस् होइन, दाइ मलाई यो समस्या छ तपाईँबाट, मलाई यो रिस उठियो छ होइन, मैले केही गल्ती गरेको छु भने भन्नुहोस्, माफी मागौँला बरु होइन। त्यस्तो किन भन्दै हिँड्नुहुन्छ हो दाइलाई गिफ्ट नगर अर्काको बोर्डमा गएर? त्यो त मजाक हुँदैन नि त। त्यत्रो 11,000 मान्छे बसेको जग्गामा गएर यसलाई गिफ्ट नगर भन्ने के गर्ने त? निल लाउने जस्तै माहौल छ, अरू के गर्ने के हो यहाँ? गेम खेले सपोर्ट हुँदैन, हारिन्छ, कमेन्ट हेरेर चाहिन्न पऱ्यो, हेर्नै नसकिने हुन्छन्, गर्ने के हो? निदाउनु त पऱ्यो, अरू के गर्ने, अरू के गर्ने र खै।
यसरी गरेर 1100-1200 भ्युवर्स खेलेको भए राम्रो हुन्थ्यो मेरो म्याचको लागि होइन। अहिले चाहिँ भ्युवर्स लिएर के गर्न खोज्या भन त तिमीले?
होइन, अब बिउलाई बिउ तिमीलाई मोडिरेटरबाट हटाउँछु है म, त्यो नगर है, नतान, केही पनि नगर।
यति मम्मीको म्याच खेलिहाल्छ बेटी ग्यास तैँले। प्लिज मेरो कुरै न नाम नल्याऊ, मैले केही भने छैन, जे उसले पनि केही भनेन, मैले केही भने सक्यो, हिजो कुरा सक्यो होइन, छोडिदियो।
ठिक छ, आइन्दादेखि अब यस्तो भयो होइन, जे भयो थियो त्यो दिनको भयो होइन, पास्ट सम्झेर हुँदैन। नेक्स्ट टाइमदेखि कसैले पनि कुरा नगरे भइहाल्यो त, अब मिल्दै मिल्दैन भनेदेखि होइन। नेक्स्ट टाइममा लाइभ बस्ने मजाले गर्ने होइन।
मेरो अग्नेसमा गएर त्यो मेरो अग्नेसमा गएर कमेन्ट नकुदाउनु होइन। मैले तिमीहरूको लाइफमा गएर अग्नेसमा कहिले कमेन्ट कुदाएको पनि छैन। तिमीहरूले हरकत गर्यो भने म पनि गर्छु, मैले गरेकै छैन, मलाई मतलबै छैन को लाइभ बसोस् नबसोस्।
अनि दम सम यस्तो दम समको बिमारी सिमारी छ भनेदेखि चाहिँ हस्पिटल गएर त्यो यस्तो के भन्छ विशेष गर्ने दबाईहरू खानुपर्छ।
मैले दमको बिरामी त म त केही भन्दैन, त्यो त आफ्नो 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 कुरा हो होइन।
मान्छे हाँस्छ, म चाहिँ के गर्नु भन न सानो, मलाई लाइभै आउनु मनै लाग्दैन।
त्यस्तो दम भएकोले फिटमेनलाई ठिक गर्ने मलाई होइन के,
अब यस्तो यस्तो
फिटमेनलाई गएर ठिक गर्ने।
यस्तो हुन्छ अब टिकटकमा मलाई
म अहिले एकछिन पछाडि फिटमेनको गेस्टमा गफ बोलिराखेको हुन्छु, त्यहाँ गएर मेरो नाम लिएर लाइभ नचलाउनु, आफ्नो टिकटक हो होइन, नाम नलिनु, फेरि नरुनु है भनिदिरहेको छु।
म चाहिँ त्यस्तो गर्दिनँ कालो। मैले वान्स I जस्तो नि हेर,
किन म त गर्छु नि,
नारायण ढकालले एक वर्ष अगाडि मलाई गाली गलोज गरेको थियो, हिजो मैले कस्तो राम्रो उसलाई उ गर्थेँ होइन। त्यस्तै मैले चाहिँ जिन्दगीमा त्यो फुटेसँग चाहिँ म मिल्न चाहिँ जाँदिनँ। त्यो खातेलाई मैले अब ठोकिराखेको त्यो मेरो कन्टिन्यू गइरहेको छ, त्यसलाई म एउटा भिडियो बनाएर हाल्न आँटेको छु होइन। त्यो फुटेसँग चाहिँ मेरो मिल्ने चाल चाहिँ हुँदैन। तिमी मिल्छौ भने मिल, म चाहिँ I don't like न त्यो बोल्न आउँछ
मेरो त दुश्मनै छैन त, मेरो त दुश्मनै छैन सुरज,
तिम्रो त छैन। अब मिल्न तिमी मिल्छौ भने मिल्दा हुन्छ, तर म चाहिँ जाँदैन।
दुश्मनमा किन
मैले पहिला मिल्दा पनि फुटेलाई गएर टुटु भाउजू खोइ भनेर भनेको होइन, तिमी गेस्टमा थियो गएको थिएँ, ब्लक गरेर झारिदियो बाहिरमा आँटो फेरि।
गर्नुभयो?
त्यस्तै म चाहिँ मिल्दिनँ त्योसँग होइन। त्यो हुँदा।
र तपाईँहरूका पनि भ्युवर्स राम्रो भउन्, तपाईँहरूका पनि कन्टेन्ट बनुन्, तपाईँहरूका पनि भिडियो भाइरल भउन्, तपाईँहरूका पनि भिडियो फर you पेजमा कुदुन्। त्यसको लागि सबैले एक दोस्रोलाई फलो गर्ने, ट्याप ट्याप गर्ने है त। Double tap continue, everybody live share double tap, live share double tap सबैजनाले है, live share double tap, live share double tap साथी सबैले एकजनाले 10-15 जनालाई लाइभ सेयर गर्दै जाने, गटाङ गुटुङ डबल ट्याप गर्दै जाने। Thank you, thank you. 1 2 4 Q ल इन्टु टूमा है। ल हाम्रो ऊ आउनुभयो, account not found, tap tap everyone welcome छ। अकाउन्ट not फाउन्डलाई सबैले फलो गरौँ केटा। महिला दाइ आज लेट आएँ साथी होइन, ठ्याक्कै 10:30 हुन थालेछ। लगभग कति लेट भयो साथी हो? लगभग 1.5 घन्टा लेट आएँ होइन, म 1.5 घन्टा लेट आएँ। नेपालको 7 बज्यो, 8 9 10 7:30, यानि कि अझ आधा घन्टा पहिले आउनु पर्ने थियो। अब हामी बस्छौँ 10 बजे, 10:30 भयो, 11 12 1, 1 1:30 बजीसम्म बस्छौँ हामी, यानि कि 11 12 1 3 घन्टा, 11 12 1 3 घन्टा, 3.5 घन्टा, लगभग 3 घन्टा बस्छौँ हामी। अब 3 घन्टा एक्टिभ भएर लाग्नुपर्छ। सबैले लाइभ सेयर गर्ने, डबल ट्याप गर्ने। दिउँसो 1-2 घन्टा बसेको म, धेरै बसिनँ, 2 घन्टा बसेँ दिउँसो जम्मा। आज कम बसियो आजको दिनमा। ल त्यही भएर सबैले डबल ट्याप गरौँ, राम्रो कमेन्ट गरौँ। जति तपाईँहरूले रमाइलो गर्नुहुन्छ, जति सपोर्ट गर्नुहुन्छ, त्यति दाइ तपाईँहरूको सामुन्ने आउँछ होइन। ढिलो आउनुभएको छ आज, अलि बेलासम्म बस्न पर्छ। हजुर हजुर, आज ढिलो आएछ, अलि बेर बसौँला नि आज, ठिक छ। कस्तो हुन्छ हेरौँ अब, सपोर्ट भयो, एक्टिभ भए राम्रो भई बसौँ लागेर होइन, अवस्था समय हेरेर। अब तपाईँहरूले बसाल्न चाहे बसाल्नुहोस्, भगाउन चाहे भगाउनुहोस् होइन। सन्तोषजी welcome छ तपाईँहरूकै हातमा। ल है उतातिर हाने, उतातिर ट्याङ्गी डुङ्गी आएर हेर्नुहोस् त। अरे बाफ्रे, उतातिर सुरेशजी, केस्त्री राज, छेत्री राज, अरे बाफ्रे, उता खतरा खतरा मान्छे हुनुहुन्छ। मिस्टर डी, शेरबहादुर।
ओ सुन्नुहोस् न, अहिले मैले भन्दा रिसेन्टली सुन्नु न, त्यो मैले उसकै फोटो हालेर हानेको कि नि?
पैसा पठाइदिएर सुगर ड्याडीले पैसा पठाइदिएर कालोको आइडीबाट चाहिँ हानेको, तर सुगर ड्याडीको पैसा हानेको त्यति बेला। त्यही त अन्त के अरे सुगर ड्याडीको पैसा हानिदिएको त्यो मलाई सबै कहानी थाहा छ क्या।
म त्यही मैले होइन भने त मैले हानेर राख्दै भनेको छु र।
त्यही त कालोको आइडी मात्रै हो। अनि त्यहाँदेखि सुगर ड्याडीले उता पैसा हालिदिएर चाहिँ अनिदेखि
मैले के भने सुन्नु न, कुरा सब कुरा फेरि तपाईँ न लामो नै सर्कलमा एन्सर दिनु के। तपाईँहरू रिसेन्टली जति पनि बिग म्याचमा सुगराले कहीँ गएर कोइन हानेको छ र?
सुगर ड्याडीको कालो यस्तो हो क्या, तिमीले कुरा कसरी लिन्छौ होइन, तर रियालिटी कुरो चाहिँ के भन्दाखेरि सुरज के अरे तिम्रो आइडी हो, तर सुगर ड्याडीले तिम्रो आइडीमा पैसा हालेर चाहिँ कोइन हालिदिएको।
त्यही त बाबा, मैले के भने त, मैले अघि पनि त्यही भने त, जस्तै रिसेन्टली कसैको बिग म्याचमा गएर सुगाले कोइन हानेको छ र?
अहिले चाहिँ छैन, उसको रिचार्जै हुँदैन त।
उसले छैन भनेपछि मैले कसरी आश गर्छु त के ल भन्नु त? मैले के भनेको भने जुन ब्रान्डेड बोकासँग झगडा पर्नु कारण फिटमेन्टको कारणले परेको हो कि नै? यति कुरा सुन्नुहोस्, परेको हो कि यस यति भन्नुहोस्, परेको हो कि नै?
कुरै बुझिनँ मैले, के के भन्छ भन्छ प्रश्न पनि के।
नै सुन्नु न, ब्रान्डेड बोकाले मेरो नानीको फोटो घुमाउँदै गर्दाखेरि फिटमेन्टको कारणले गरेको हो कि नै?
हो, त्यो चाहिँ हो, मलाई पनि थाहा छ।
त्यो त मलाई लफडा त थाहा छैन हौ कालो, कतातिर परेको।
हो, मैले के भनेको, मैले यति भनेको राज दाई, मलाई साथी सोधे सबै आयो तेरो राजगुरुङ र सुगराडी तेरो साथी सँगै सँगै गफ गर्ने मान्छेहरू आएनन् भ्युवर्सको लागि, त ब्रान्डेड बोका र सायन दाईलाई जोड्नु पर्यो, भ्युवर्स माग्नु पर्यो भन्दाखेरि चाहिँ आएर ओलीमा पनि आयो, 800 कोइन हानेको थियो, सुरजले 2000 हानेको थियो, तपाईँहरू आएर हान्दैन हाने पनि केही हुन्थेन। आज आएर अब हामी यस्तै गफ गर्दाखेरि 1200 हुन्थ्यो होइन।
कालो
यति कुरा गरेको भए म तिनीहरूसँग झुक्नु पर्थेन।
कालो म एउटा कुरा भन्छु ल कालो,
मैले यही भनेको कुरामा चाहिँ के नराम्रो भने त के
अब कालो यस्तो के अरे झुक्नु नझुक्नु भने त्यो तिम्रो ठाउँको कुरो हो, तर एउटा कुरो विचार गर्नु कि बिग म्याच खेल्दाखेरि कहिले पनि भ्युवर्सले जित्ने कुरो होइन। यदि भ्युवर्सले बिग म्याच जित्नु थियो भने नि मालदाईको त्यतिखेर 65,000 आउँदा
बाबा, त्यही भएर त मैले त्यो सुगाले कुन बिग म्याच गरेर हानेको थियो त, त्यो आउँदा चाहिँ के फरक पर्थ्यो त यार? ताकि कुरा के थियो भने त्यो ब्रान्डेड बोका र माया दाईको भ्युवर्स तान्ने बेला चाहिँ मलाई लास्टै मन दुखेको कुरा, म बोल्दै बोलेको छु, हप्तौँ दिनमा 10 घन्टा 20 घन्टा बोलेको मान्छे त्यो त्यति इग्नोर गर्नुपर्ने कारण केही थिएन।
कसरी चाहिँ अनि किन तानेको?
क्वाइन नहान्दा के हुन्थ्यो त, साथीभाइ आउँदा पनि ठिकै हुन्थ्यो नि त यार होइन। त्यति भन्ने चाहिँ सोचले गर्दा हो मलाई।
तर कालो यहाँ सुन सुन ओ भाइ, भाइ यहाँ सुन, तिमीलाई
अनि फेरि मान्छे सुन्नु न, यसो के सुन्नु, हाम्रो पर्सनली सुकाइ सकिँदैन, पर्सनली जेसुकै भए पनि तपाईँ हाम्रो मान्छे के सोच्छन् भने अब यिनीहरूको साथीहरू हुन् भन्ने सोच्छन्। अब हेर्ने मान्छे अरू पनि हुन्छन् कमेन्टमा, अब अहिले हेर्ने नै राजगुरुङ किन आएन, राजगुरुङ किन आएन, किन आएन, मलाई के त किन आएन गाली गरिदिने मैले त्यही भएर।
यहाँ सुन, ल ल ल ल ल कालो म भन्ने चाहिँ किन नआएको भने म आज ठ्याक्कै भन्ने कारण किन नआएको